श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफल मकर राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। मार्च महिनाभरि मकर राशिका लागि शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि, देश विदेश, कूटनीतिक राजनीतिक सामाजिक शिक्षा दीक्षा आफन्त साथीहरूसँगको सम्बन्ध समग्रमा के कस्तो रहेको छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि तपाईँको कुनै जिज्ञासाहरू छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विभिन्न हामीलाई भेट्न सक्नुहुन्न, अनलाइनबाट केही तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै विषयहरू जिज्ञासाहरू छन् भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, भिडियो कलबाट पनि तपाईँका समस्याका समाधान गर्न सकिने रहेको छ। यसै गरी मार्च महिना 2025 मा मकर राशिका लागि यो महिना सामान्यतः रूपबाट तपाईँको लागि केही अनुकूल राम्रो परिणाम, शुभ फल, उन्नति प्रगतिहरू रहन सक्ने सम्भावना रहेको छ। मार्च महिनाको 1 तारिकबाट सूर्य तपाईँको क्रमश तपाईँको लागि तेस्रो घरमा प्रवेश गर्नेछन् र आर्थिक केही मध्यभाग, केही यात्राहरू, केही विदेश यात्राहरू, केही राम्रो प्रतिफल, केही राम्रो नाम दाम इज्जतहरू, राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। षष्ठम भावमा मङ्गलको गोचरले पनि तपाईँको लागि त्यति अनुकूल परिणाम दिन सक्दैन। बुधको गोचरले तपाईँलाई अलिकति कमजोर अवस्था छ र त्यसपछि तपाईँको लागि गुरु पञ्चम भावमा भएको कारणले नतिजा चाहिँ शुभ नै देखाउन सक्ने देखिन्छ। केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सुफल प्राप्ति गर्न सक्नुहुन्छ। तेस्रो भावमा उच्चको लागि हेर्ने हो भने केही अनुकूल परिणाम शनिका गोचरले भने अर्को भावमा चाहिँ राम्रो मान्दैन, तर पनि तपाईँको आफ्नो राशिको हिसाबले गुरु नक्षत्रमा केही हदसम्म सुपक्ष, केही यो महिनामा तपाईँले केही आँटेका कामहरू भएर जाने, केही खुसीहरू मिल्ने, केही राम्रो परिणाम हुनसक्छ। अब यो मार्च महिनापछि चाहिँ साढे सतीको दशा पनि यस राशिलाई सिद्धिन्छ। त्यसपछि तपाईँका जीवनमा केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। साथमा चाहिँ हदसम्म राम्रो नतिजा आउन सक्ने देखिन्छ। राहुको गोचरले तपाईँको जीवनमा अनुकूल मिल्नेछ, सुफल प्रदान गर्नेछ। यो गोचर तपाईँको लागि अलिकति स्वास्थ्यका विषयमा कमजोर हुन सक्छ। सामान्यतः रूपबाट लगभग यो महिना अन्य महिनाभन्दा र धेरै वर्ष यताका कुराहरू बितिसकेको कुराभन्दा केही राम्रो परिणाम, जीवनमा खुसीहरू, समृद्धिमय जीवनहरू लिएर आएको छ र यसको तुलनात्मक रूपमा तपाईँको आवश्यक अधिक राम्रो परिणाम तपाईँले जीवनमा केही खुसीहरू प्राप्त गर्ने समय नै आएको देखिन्छ र लाभहरू, उन्नतिहरू, प्रगतिहरू यो बेलामा तपाईँले हासिल गर्न सक्नुहुन्छ। निरन्तर अगाडि बढ्नुहोस्। तपाईँको लागि भाग्य, साथ, सुख, शान्ति, समृद्धि, जीवनमा अनेक प्रकारको शुभ फलहरू पनि प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा हजुरहरूको जीवनमा एउटा खुसीहलीको योगहरू देखिएको छ। साथमा चाहिँ यदि कर्मक्षेत्र, कार्यक्षेत्रलाई हेर्ने हो भने मकर राशिका व्यक्तिहरूका लागि यो महिना उच्च